हेलो नमस्ते। आज म हजुरहरूलाई फेरि एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। आजको भिडियो छ बिरालो सम्बन्धी है। हजुरले पालिराख्नु भएको बिरालोहरू अथवा चाहिँ हजुरले बिरालो लभर हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि महत्त्वपूर्ण बन्न जान्छ साथीहरू। त्यसैले मलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। कतै हजुरले आफ्नो बिरालोलाई प्यारासिटामल त खुवाउनु भएको छैन? यदि प्यारासिटामल खुवाउनु भएको छ भने होसियार हुनुहोस् है। प्यारासिटामल भनेको बिरालोको लागि एकदमै टक्सिक हो अथवा एकदमै विषादी हो साथीहरू है। यसको बारेमा म आज एउटा भिडियो बनाउन गइरहेको छु। कस्तो हुन्छ भन्दाखेरि नि, हाम्रो लिभर जुन छ नि, लिभर कलेजो, त्यो कलेजोमा चाहिँ एउटा ग्लुकोक्युरोनिल ट्रान्सफिरेज इन्जाइम भन्ने हुन्छ साथीहरू है। जुन इन्जाइम चाहिँ सबै जनावरहरूमा र मान्छेमा पनि हुन्छ है। जुन ग्लुकोक्युरोनिल ट्रान्सफिरेज भन्ने जुन इन्जाइम सबैमा हुन्छ, तर बिरालोमा चाहिँ त्यो एकदमै कम हुन्छ, लिमिटेड मात्रामा हुन्छ साथीहरू है। जसले गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ प्यारासिटामलको मात्रा चाहिँ हामीले बिरालोमा 1 देखि 2 एमएल भन्दा बढी दियौँ भनेपछि पनि त्यसले धेरै मात्रामा चाहिँ के गरिदिन्छ भन्दाखेरि टक्सिन बनाइदिन्छ साथीहरू। जुन एमएलमा चाहिँ हामीले डगलाई दिँदाखेरि डगलाई केही पनि फरक पर्दैन भने, तर बिरालोलाई हामीले 1 एमएल मात्रै दियौँ भन्दाखेरि पनि त्यसले चाहिँ जुन एउटा उसको बिरालोको जुन लिभरमा अथवा कलेजोमा चाहिँ जुन ग्लुकोक्युरोनिल ट्रान्सफिरेज इन्जाइम जुन छ त्यो धेरै कम हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो इन्जाइमको मेन काम भनेको डिटोक्सिफाई गर्ने हो इन्जाइममा भएका कुरा, के अरे लिभरमा भएका कुराहरूलाई होइन। सो लिभरको काम के हो त भन्दाखेरि चाहिँ त्यो लिभरको काम भनेको चाहिँ त्यो शरीरमा भएका टक्सिनलाई चाहिँ डिटोक्सिफाई गरेर त्यसले बाहिर पुर्याउने हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब प्यारासिटामलको लेभल धेरै भयो लिभरमा, जसले गर्दाखेरि चाहिँ त्यो क्याटको लिभरमा ग्लुकोक्युरोनिल ट्रान्सफिरेजको मात्रा कमै हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो त्यहीँ भएर मेटाबोलाइज गर्न पाउँदैन र मेटाबोलाइज नभइसकेपछि टक्सिन भइदिन्छ हो। टक्सिन भइसकेपछि त्यसले के गरिदिन्छ त अब रगतमा चाहिँ आरबिसीलाई लाइसिस गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ मेट हेमोग्लोबिन इमिया बनाइदिन्छ साथीहरू। अब मेट हेमोग्लोबिन इमिया बनाइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ उसको शरीरमा चाहिँ अथवा चाहिँ ब्लडमा चाहिँ अब अक्सिजनको लेभल कमी हुन्छ साथीहरू होइन। जब अक्सिजनको लेभल कमी हुन्छ तब बिरालोलाई चाहिँ के हुन्छ त अब साइनोसिस भइदिन्छ अथवा चाहिँ उसको शरीर निलो भइदिने होइन, अथवा कालो भइदिने अथवा चाहिँ सेतो भइदिने खालको समस्या देखिन सक्छ साथीहरू। त्यो सँगसँगै उसलाई चाहिँ पखाला लाग्ने, ऊ चाहिँ ढलेको ढलाइ गर्ने, उसलाई चाहिँ बिरामी भइदिएको छ, बिरामी हुने खालको लक्षण देखिन सक्छ है, कमजोर भएको लक्षण देखिन सक्छ भने कहिलेकाहीँ छिटो छिटो सास फेर्ने जस्तो लक्षणहरू देखिन सक्छ साथीहरू है। यदि यस्तो अवस्थामा हामीले सकेसम्म चाँडोभन्दा चाँडो हामीले चाहिँ ट्रिटमेन्ट गर्न सकेनौँ भनेपछि यसको चाहिँ लास्ट अप्सन भनेको डेथ पनि हुनसक्छ साथीहरू। त्यसले गर्दाखेरि चाहिँ यदि यस्तो खालको समस्या भइरहेको छ भने तुरन्त नजिकैको पशु चिकित्सकलाई अथवा पेट प्र्याक्टिसनरलाई तपाईँ देखाउन सक्नुहुन्छ। र यदि हजुरहरूलाई चाहिँ यस्तै खालको नयाँ नयाँ भिडियोहरू हेर्न मन छ भने प्लिज लाइक एन्ड सेयर गरिदिनु होला। र त्यो सँगसँगै चाहिँ यदि हजुरहरूले पालिराख्नु भएको कुकुर बिरालोहरूमा चाहिँ केही नयाँ सम्बन्धी केही समस्या छ अथवा चाहिँ केही नयाँ कुरा सिक्न मन छ अथवा चाहिँ केही नयाँ कुरा सोध्न मन छ भने तल दिएको नम्बरमा अथवा न्यू लाइफ भेट क्लिनिक कोहलपुरमा खुलिसकेको छ, एकचोटि आएर भिजिटिङ गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्ते।